तलब यानि इच्छा छ कि छैन आमा? आरामको इच्छा। तनले मात्र आराम पाउँदा हुँदैन नि, यो मनले जब आराम पाउँछ तब आनन्द मिल्छ है। त आराम की तलब है तो एक काम कर, क्या? आराम की तलब है तो एक काम कर, क्या? आराम की शरण में और राम राम कर। धेरै केही छैन, बडा सजिलो छ। भगवानमा मन लगाउने अनि भगवानको नाम जप्ने। प्रेमले भनौँ जय श्री राम। त धेरै म सुनाउन त अब सुनाएपछि लामो भइहाल्छ, एकछिन झेल्नु होला। त कथा होइन, एउटा सानो सत्सङ्ग म सुनाउँछु। एउटा माछा समात्नेलाई के भनिन्छ? मछुवारा नि। एउटा मछुवारा गएछ माछा पक्रिन पोखरीमा, अनि उसले बल्छी होइन फ्याँक्नेवाला जाल बोकेको रहेछ। गएछ पोखरीमा, उसले जाल फ्याँक्यो। त्यो पोखरीमा चार प्रकारका माछा रहेछन्। कति प्रकारका? एक नम्बरको माछा हेर्नु, म छिटो भन्छु सुन्नु होला। एक नम्बरको माछा कस्तो? त्यो मछुवाराको खुट्टाको वरिपरि घुमिबस्थ्यो। कहाँ घुम्थ्यो? जाल उसले पर फ्याँक्यो, त्यो जालले त्यो एक नम्बरको माछालाई समातेन। किन? ऊ त मछुवाराको खुट्टाको वरिपरि थियो। यो भयो एक नम्बरको। अब दुई नम्बरको माछा हेर्नु, उसले देख्यो जाल आयो, ऊ जालमा फसिसकेको थियो, तर यसरी छटपटायो, छटपटाउँदा छटपटाउँदै ऊ त्यो जाल फसिसकेको थियो, तर त्यो जालबाट निस्केर के भयो? मुक्त भयो। कति नम्बरको? दुई। ध्यान दिनु है, अहिले फेरि म सोध्छु। अब तीन नम्बरको माछा हेर्नु, यो कस्तो थियो? जालमा फस्यो, उसलाई थाहा छ जालमा फसे, यो पनि थाहा छ जालमा फस्नु हुँदैन, फस्यो भने बर्बाद। घरिघरि छटपटाउँछ पनि आमा, निस्कन खोज्छ पनि, तर उसको छटपटाहटमा त्यति बल हुँदैन कि जाललाई काटेर मुक्त होस्। ऊ जालमै फस्छ अनि बेला बेला छटपटिन्छ, बेला बेला विचार गर्छ, ला जालमा फसे, फस्नु त हुन्थेन। यो भयो तीन नम्बरको, फसेको छ जालमा तर भन्दैछ फस्नु। अब हेर्नु चार नम्बरका माछा कस्ता थिए? बडो ठुलो थियो चार नम्बरको माछा, जसलाई कोही मतलब छैन जालमा फस्नु नफस्नु, फसेको छ जालमा, साना साना माछा समात्छ, हामीले पिज्जा बर्गर खाए जस्तो खान्छ, खाँदै बस्छ आनन्दले। यो भयो चार नम्बरको माछा, उसलाई कुनै परवाह छैन जालको। त बडो सुन्दर यो कथा। यो कथा हेर्नु, माछा त मैले भने, तर माछाको ठाउँमा मनुष्य आउँछ। त्यो मछुवारा भनेका भगवान हुन्, जाल भनेको माया जाल हो। के हो? माया जाल भनेको तेरो अनि मेरो, म अनि मेरो, यही माया जाल हो है आमा। यसैले हामीलाई फसाएको छ कि छैन? जाउँ न आमा वृन्दावन छोडिदिउँ अब यो सब। होइन होइन गुरुजी, नातिको बे, मेरो नाति मन टाँसिएको छ कि छैन बुढी आमा भन्नु त? त्यही हो माया। त्यो माया जालमा भगवानले जब माया जाल फ्याँक्नुहुन्छ नि, पोखरी भनेको संसार हो आमा, यसमा चार प्रकारका जीवहरू छन्। कति प्रकारका? एक नम्बरका माछा कस्ता थिए? मछुवाराको खुट्टाको, उसलाई त्यो जालले कहिले पनि समातेन, ऊ जालमा कहिले पनि फसेन। किन? आहा, यो एक नम्बरमा चाहिँ को आउँछन् त? सोच्नु नि हामी कति नम्बरमा आउँछौँ। एक नम्बरमा ध्यान लगाउँदा मलाई दुईजना याद आउँछ। पहिलो नम्बरमा आउनुहुन्छ भगवान हनुमानजीको। भन्नु त हनुमानजी सधैँ कहाँ बस्नुहुन्छ?
जब राम परिवारको दिव्य दरबार लाग्छ, वाम भागमा माता जानकी बस्नुहुन्छ, दाहिने भागमा लक्ष्मणजी, छेउछेउमा भरत शत्रुघ्न, तर भगवानको सदा चरणमा को बस्नुहुन्छ आमा? भन्नु त हनुमानजी। मानव हनुमानजी दुनियाँलाई बताउँदै हुनुहुन्छ, जसले भगवानको चरण हर समय समात्छ, जो भगवानको चरण पर्छ आमा, जसले भगवानको चरणदेखि बाहेक अरू केही पनि जान्दैन, उसलाई भगवानको मायाले कहिले पनि फसाउनेवाला छैन। त एक नम्बर हनुमानजी अनि अर्का शुकदेवजी महाराज, यिनीहरूलाई भगवानको मायाले कहिले पनि छोएन। अब दुई नम्बर हेर्नु, दुई नम्बरको माछा कस्तो थियो? कस्तो थियो? बिर्से मैले। हजुर, जालमा फसिसकेको थियो, तब छटपटाएर बल लगाएर त्यो जालबाट निस्केर मुक्त भयो। यो दुई नम्बरमा को आउँछन् त भन्दा हामीले श्रीमद् भागवतको कथामा महात्म्यको कथा सुन्छौँ, जसमा आत्मदेव नामका ब्राह्मणको कथा आउँछ। धुन्धुकारीको लागि मर्न भनेर जंगल गइरथे, अन्तमा त्यही छोरोले जब मार्न खोज्यो तब बुद्धि पलायो, गोकर्णबाट ज्ञान पाएर यी आत्मदेव फसिसकेका थिए दुनियाँमा, जसरी तपाईँ हामी फसेका छौँ, तर अन्तिम समयमा आफूलाई सम्हालेर साधना गरेर भक्ति भजन सेवा सत्सङ्ग र सुमिरनद्वारा आफ्नो मानव तनलाई सफल बनाए र जालबाट मुक्त भए। दुई नम्बरमा धेरै आउँछन् महापुरुषहरू, सबै म भन्न सक्दिनँ, समय छैन। अब तीन नम्बरको माछा हेर्नु, दुईमा पनि हामी आएनौँ नि, बडा दुःख। तीनमा चाहिँ आउँछौँ होला। तीन नम्बरको माछा कस्तो थियो? जालमा फसेर बेला बेला छटपटाउँथ्यो, बेला बेला निस्कन खोज्थ्यो, तर उसको छटपटाहटमा त्यति बल हुँदैन थियो, जालैमा फस्थ्यो, फस्नु हुँदैन भन्दै बस्थ्यो। त्यो चाहिँ को? हामी सबै तीन नम्बरका हो कि होइन आमा? किन भन्नु त हामीलाई थाहा छ नि त यो माया जाल हो, थाहा छ कि छैन? यत्रो पुराण सुन्छौँ, यो नन्दलालमा त हामी सानो छँदादेखि पुराण सुनेको हामीले। यति सुन्दा सुन्दा हामीलाई थाहा भयो कि यो संसार माया जाल हो, केही पनि आफ्नो छैन। आमा बिहान सँगै बसेर चिया खाएको 12 बजी सकिएछ मान्छे, 4 बजी घाटमा पुग्यौँ सँगै चिया खाँदै बिहान के भन्थ्यो, गाडी किन्छु, जग्गा किन्छु, बिल्डिङ बनाउँछु, फ्ल्याट किन्छु, तर खै त आयो खाली हात जाँदैछ। जब त्यो जल्दै गरेको लास देख्छौँ, छटपटाउँछौँ, होइन रहेछ, अब सम्पत्तिको पछाडि भाग्दिन, अब धर्म गर्छु, अब राम्रो काम गर्छु, अब सेवा सत्सङ्ग सुमिरन गर्छु, पुरा छटपटाउँछौँ आमा। तर घर आएर नुहाइसकेर श्रीमतीले नुन सक्यो जा दोकान जब भन्छन्, सारा छटपटाहट सकिन्छ। पुराण सुन्छौँ, गुरुजीका मिठा मिठा कथाहरू, आहा यसो पो रहेछ, भक्ति पो गर्नु पर्दो रहेछ, मान्छेको शरीर त भजन गर्न पाइएको रहेछ। छटपटाउन मन लाग्छ आमा, वृन्दावन जाउँ जाउँ लाग्दैन भन्नु त, मिठा कथा सुनेर। तर घर पुगेर नातिले हजुरआमा भनेपछि फेरि सारा छटपटाहट। हामीलाई याद छ कि हामी जालमा फसेका छौँ, घरिघरि छटपटाउँछौँ, तर दुई दिन सिंके धूप घुमाउँदा, दुई दिन मन्दिर जाँदा यो माया जालबाट मुक्त हुनेवाला हामी छैनौँ है। सुन्नु, भगवान छिटै कहाँ पाइन्छ? पाइन्छ। सबरी सानी थिइन्, बुढेसकालसम्म प्रतीक्षा गरिन् अनि भगवानलाई पाउन सफल भइन्।
प्रहलाद साना थिए, कति कष्ट सहे अनि भगवानलाई पाए। ध्रुवले सानैमा घर छोडेर वन गए अनि भक्ति भजनद्वारा भगवानलाई पाउन सके। प्रहलाद सरिस यदि निश्चल हो, सबरी की तरह यदि व्याकुल हो, हो ध्रुवसा दृढ निश्चय वाला, तब जाके मिलेगा वो बाँसुरी वाला। सजिलो छैन हजुर। एकजना महात्मा जंगल जानु हुँदै रहेछ, एउटा सिकारीले सुगा समातेर लाँदै रहेछ। दया लागेछ। महात्माजी जंगलमा जानुभयो, सारा सुगाहरूलाई बोलाउनु भयो अनि मन्त्र सिकाउनु भएछ। प्रसिद्ध कथा हो, सुन्नु भएकै होला। के मन्त्र सिकाउनु भयो? सारा सुगाहरूलाई बोलाउनु भयो, एउटा सुगाको राजा पनि रहेछ। सिकाउनु भएछ, सिकारी आउँछ, जाल बिछाउँछ, दानाको लोभ देखाउँछ, जालमा फस्नु। सब सुगाहरूले यो मन्त्र जप्न थालेछन्। भोलिपल्ट सिकारी आयो, जब उसले सुन्यो सबै सुगा त ज्ञानी भएछन्, सबले भन्दैछन् सिकारी आउँछ, जाल बिछाउँछ, दानाको लोभ देखाउँछ, तर जालमा फस्नु। अब दुखी भएछ, अब के गर्ने, धन्दा सारा चौपट हुने भयो। तर पनि कोसिस गर्ने वालों की और कुछ किए बिना ही जय जयकार नहीं होती। जाल बिछाएछ, दाना राखेछ, लुकेर बसेछ। ती सुगाहरूमा जो सरदार थियो सुगाको, उडेर सबैभन्दा पहिला आएछ, उनै जालमा फसेछ। उसको पछि पछि सारा सुगाहरू आए, सब जालमा फसे। सिकारीले पोको पार्यो, लिएर जाँदै रहेछ, तिनै महात्मा फर्किँदै रहेछन्। सुनेछन् सिकारीले जालमा सुगा बोकेको छ, जालमा फसेका छन् सुगा, अनि भन्दैछन् के सिकारी आउँछ, जाल बिछाउँछ, दानाको लोभ देखाउँछ, जालमा फस्नु। फसेका छन् कहाँ? हामी पनि त्यस्तै छौँ कि छैनौँ? त हामी सबै 3 नम्बरमा छौँ। हेर्नु, मानव शरीर हामीलाई किन मिल्यो? गाउँ गाउँमा पुराण आयोजन किन हुन्छ? 3 देखि 2 मा पुग्नको लागि। कतिमा? तल खस्नु हुँदैन नि। अब 4 नम्बरको माछा सुन्नु, समय धेरै छैन, म लिन्न पनि धेरै। 4 नम्बरको माछा कस्तो? मोटो ताजा तगडा थियो, उसलाई कोही मतलब थिएन जाल के हो, फसेको नफसेको, बस जालमा बस्थ्यो, साना साना माछा समात्यो, खाओ पियो। यस्ता पनि हुन्छन् कि हुँदैनन् समाजमा? गाउँमा पुराण लाग्छ, नन्दलालमा यति मात्रै मान्छे छन् त गाउँमा, खै अरू सब 4 नम्बरका हुन्। खाँदै घुर्दै जाउँ न पुराणमा के को जान्छ, सुँगुर जस्तै सुत्नुपर्छ। जो यावत जीवेत सुखम जीवेत। 4 नम्बरकाले के भन्छन् सुन्नु, जबसम्म बाँच्ने हो सुखले बाँच्ने। अनि ऋणम कृत्वा घृतम पिबेत, ऋण काटेर भए पनि घिउ पिउँदै बाँच्ने हो भन्छ। अब घिउ नै पिए त असल हुन्थ्यो आमा, हिजो आज त अर्कै पिउन थाले। भनिदिनु राधे राधे। त्यो अर्कै पिउँदा केही मिल्दैन है हजुर। कसैले भन्ने त गुरुजी यो पिएपछि सारा टेन्सन खतम होइन होला, हो किन कसरी भन्दा अरे मेरो जग्गा खतम, जमिन खतम, मेरो श्रीमती गई त्यो खतम, टेन्सन के चिज हो र? तर हजुर त्यो पिएर केही हुनेवाला छैन। पिउनु नै छ त भगवत प्रेम रस मदिरालाई पिउनु, जुन मदिरा पिएर मीरा मतवारी भएर नाचिरथिन्, जुन मदिरा पिएर सूरदास भगवत भक्त भएर सारा जगतमा भक्तिको प्रचार गरे, आज पनि त्यो भगवत भक्तिको मदिरा पिएर पागलहरू बनेर भगवानका भक्तहरू वृन्दावनतिर भगवानलाई खोजी हिँड्छन्। पिउनु नै छ त त्यो मदिरा पिउनु आमा, एकचोटि पिएपछि सारा जीवन जसले मताइदिन्छ।
मदिरा? भक्तिको मदिरा। कुन? बोतलको होइन नि। के हुन्छ? जाम पर कसैले लेखेका छन्, जाम पर जाम पीने से क्या फाइदा। जाम भनिन्छ बोतललाई, बोतललाई होइन, बोतलको चिजलाई। जाम पर जाम पीने से क्या फाइदा, रात को पी और सुबह को उतर जाएगी। अरे मेरे मोहन से ऐसे तू नजर मिला, सारी उम्र नशे में गुजर जाएगी। त्यो नशा जीवनमा गर्नु। र यहाँ धेरै युवान भाइ बहिनी, दाजु बहिनी, नानीहरू हुनुहुन्छ, दुईटा नशा जीवनमा गर्नुपर्छ। कतिवटा? एउटा त विद्या अध्ययनम व्यसनम। यदि नशा नै राख्नु छ, आदत नै बनाउनु छ, त पहिलो आदत बनाउनु नानीहरू, पढ्ने आदत बनाउनु। के आदत? बाघको दुध हो विद्या, जसले पिउँछ उनै गर्जिन्छ है सुन्नु। अनि बुढाबुढीको लागि चाहिँ विद्या अध्ययनम व्यसनम अथवा हरिपाद सेवनम व्यसनम। नशा नै राख्नु छ भने भगवानको भक्तिको नशा राख्नुपर्छ। के नशा? आमा बिहानै उठेर पहिला चिया होइन, राम राम भन्न मन लागोस्, भगवानको याद आओस्, मनमा भगवान प्रतिको प्रेम होस्। के होस्? छ त हामीमा प्रेम। हामी प्रेम गर्छौं घर बार परिवार व्यापार, तर भगवानलाई कसैले प्रेम गर्दैन। कसैले गर्छ भन्नु त? कसैले लेखेका छन्, मिलेंगे लोग पूछेंगे तेरा दरबार कितना है, मिलेंगे लोग पूछेंगे तेरा घर बार कितना है, मिलेंगे लोग पूछेंगे तेरा परिवार कितना है, मगर ये कोई नहीं पूछता कि तुझे प्रभु से प्यार कितना है। कसैले सोध्छ? त म धेरै यताउता जान्न। 4 नम्बरको माछो नि, खाओ पियो मोज करो, यो मनस्थिति लिएर बस्ने मानवहरू आज पनि समाजमा पाइन्छन्। हजुर गाउँमा पुराण हुन्छ, घरैमा खाएर पिएर सुत्छन्। आहा, यस्ता 4 नम्बरका त हामी पक्का पनि छैनौँ कि छौँ? हुन्थ्यौँ भने यहाँसम्म आइपुग्थेनौँ नि। त यो संसार सरोवर हो, पोखरी हो, भगवानले जाल फ्याँक्नु भएको छ। आमा यसैमा फसिरहनु हुँदैन। समय समयमा छटपटाएर यसबाट निस्कने कोसिस गर्नुपर्छ। चारतिर खस्नु हुँदैन, तिनैमा पनि बस्नु, कता दुईतिर चढ्ने, माथितिर चढ्ने। त धेरै म समय लिन्न, धेरै आनन्द लाग्यो आज सुन्ने मौका पाइयो। र आदरणीय गुरुजी भन्नुहुँदै थियो धेरैजनाले सुन्नुहुन्छ फेसबुक युट्युबमा हामीलाई, त सबैलाई धेरै धेरै धन्यवाद। अझै धेरै माया दिनुहोला, धेरै धेरै आशीर्वाद दिनुहोला। र यसरी गाउँ गाउँमा पुराण हुनु एकदमै खुसीको कुरा हो, बडा आनन्द लाग्छ। तर पुराणमा एउटा के हो भने पुराण देखाउनको लागि नलगाउँ है, पुराण प्रदर्शन होइन, जीवन जिउने दर्शन बनोस् पुराण। साथसाथमा पुराण प्रतिको प्यास होस्, तमास होइन। सुन्नु के होस्? कथा सुन्ने प्यास होस्, तमास होइन। यति हुँदा पुराणले धेरैलाई जगाउँछ, धेरैलाई धर्ममा लगाउँछ भन्दै म धेरै कुरा भन्दिनँ। त यिनै शब्दहरूको साथमा वाणीलाई विराम। सबैलाई जय जय श्री राम।
राधे राधे।